विषयमा समाचार आयो, पत्रकार साथी मित्रहरूले समाचार लेखिदिनु भयो। त्यो समाचार आइसके हाम्रो समितिको ध्यान आकर्षण भयो र त्यो ध्यान आकर्षण भइसकेपछि लौ त जाम त्यहाँ, अब मौसम कस्तो हुन्छ जाउँ भनेर हामी हाम्रो समितिका हामी चारजना मान्यज्यूहरू आयौँ। अलिकति गाह्रो समय प्रतिकूल भयो भने मैला अप्ठ्यारो होला भन्ने लागेको थियो र हाम्रो मान्य सदस्यहरू अलि युवा बलिया बाङ्गा हुनुहुन्थ्यो, अब जसरी नै डोर्याउनु होला तान्नु होला भन्दै आएँ। हामी शे-फोक्सुण्डो पुग्यौँ। पुगिसकेपछि त्यो हिम चितुवाको विषयमा सेटेलाइट राखेका दुईटा हिम चितुवा जसले रिसर्च गर्नको लागि त्यो हिम चितुवालाई त्यो सेटेलाइट राख्न पनि जोखिमै हुँदो रहेछ। दुईटा चितुवालाई राखेर त्यो रिसर्चको लागि छोडिएको रहेछ। ती दुईटा चितुवाहरू एउटा मरेको 2-4 महिना अथवा कति हो त्यो पनि यकिन छैन, एउटा मरेको भेटिएको र एउटा अझै पनि सम्पर्कमा छैन, के कारणले छैन भन्ने कुरो सुनिएको। र यहाँ आइसकेपछि हामीले के थाहा पायौँ त भनेदेखि अब निकुञ्जबाट टोली के अरे त्यो अध्ययनको लागि गइसकेको रहेछ र त्यसले अब रिपोर्ट नपठाइसकेको अवस्था रहेछ एक यो हिमचितुवाको विषयमा। र दोस्रो जुन शे-फोक्सुण्डो राष्ट्रिय निकुञ्जको विषयमा हाम्रो समितिले हिजोदेखि अन्य निकुञ्जहरूमा पनि गएर हामीले अध्ययन अनुगमन गर्दाखेरि निकुञ्ज मध्यवर्ती क्षेत्र र त्यहाँको जनताको सम्बन्ध र जनताका समस्या र आवश्यकताका विषयहरूमा अलिकति अन्तर्विरोधीहरू अथवा त्यससँग अलिकति बाजिएको जस्तो अन्तर्सम्बन्ध अलिकति एउटा गहिरो राम्रो भावनात्मक नभएको गुनासाहरू पनि सुन्नमा आएका थिए। के हो त त्यसको विषयमा हामी त्यहीँ भूगोलमा जाउँ, त्यहीँका जनतासँग चाहिँ हामी अन्तर्क्रिया गरौँ भनेर हामीलाई त्यो लाग्यो र हामी गयौँ।
भयो भइसक्यो भइसक्यो भइसक्यो। भएको छ
समय प्रतिकूल थियो, यात्रा जोखिमपूर्ण थियो र पनि हामी पुग्यौँ र त्यहाँका जुन कोर एरियाभित्रको 24 गाउँ होइन, 24 गाउँका जनताहरू कोर एरियाभित्र जो फेरि उनीहरू 900 वर्ष अगाडिको आफ्नो सभ्यता, संस्कार, संस्कृति, त्यहाँको प्रकृतिलाई संरक्षण गरेको, त्यहाँको वन्यजन्तुलाई संरक्षण गरेका जनतासँग पनि हामी बस्यौँ।
भएको छ कि?
उहाँहरूका समस्या पनि सुन्यौँ, उहाँहरूका सुझाव पनि हामीले ल्यायौँ। र उहाँहरूको के थियो भनेदेखि हामीलाई यो कोर एरियाभित्र विकास हुनु पर्यो अथवा हाम्रो शिक्षा, स्वास्थ्य, भनौँ न मानव जीवनसँग जोडिएका सबै विषयहरूको सेवा सुविधा हामीले पाउनुपर्छ भन्ने माग एउटा विषय। र यसलाई कि त यो कोर एरियालाई अन्त सारिदिनु पर्यो कि त भनेदेखि यसमा हामीले अरू अन्य नागरिकहरूले पाउने सरहको सुविधा हामीले पनि पाउनु पर्यो, शिक्षा पनि पाउनु पर्यो, स्वास्थ्य पनि पाउनु पर्यो, विकास पनि पाउनु पर्यो भन्ने खालका मागहरू, सुझावहरू उहाँहरूका थिए। त्यसो हुँदाखेरि उहाँहरूका सुझावहरू हामीलाई जायजै लाग्यो, किनकि 900 वर्ष अगाडिको सभ्यताको संरक्षण गर्नुभएको छ, आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, होइन, आफ्नो परम्परा छ, अनि त्यत्रो तालको संरक्षण गर्नुभएको छ, त्यत्रो वन्यजन्तुको संरक्षण गर्नुभएको छ। निकुञ्ज त 40 सालदेखि स्थापना भयो भने त उहाँहरूको पुर्खा त धेरै अगाडिको हो। त्यसो हुँदाखेरि एक दोस्रो के हो त भन्दा त्यो प्रकृतिको संरक्षण गर्ने पनि त्यहीँको बासिन्दाले हो, किनकि उहाँहरूको अग्राधिकार हो, उहाँहरूको आफ्नो अग्राधिकार कायम गरेर भोलिका पुस्तालाई त्यो संरक्षण गरिदिनु भएको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा अलिकति कहाँ हो त समस्या, कहाँ हो त गाँठो परेको भन्ने विषय पनि हामीले अध्ययन गर्नु थियो र हामीले अध्ययन गऱ्यौँ। र राष्ट्रिय निकुञ्ज ऐन हाम्रो यो नयाँ सङ्घीय संरचना अन्तर्गत यो मन्त्रालयले ल्याएको छैन र यो पुरानै नीति ऐन अनुसार चलेको हुँदाखेरि केही समस्याहरू छन्, किनकि पुरानो नीति कानुनहरूले अहिलेको नयाँ संरचना अनुसारलाई सम्बोधन गर्न सक्दैन, त्यहाँ केही विमेलहरू भनौँ न रहन्छन्। त्यसो हुँदाखेरि अब हामीले नयाँ नीति अनुसार केही नयाँ नीति नयाँ ऐन अनुसार जानुपर्ने हुन्छ। यहाँको यसलाई यो प्राकृतिक सम्पदा र यसको संरक्षण, यसको भरपुर सहयोग मतलब सदुपयोग गर्नको निम्ति र कतिपय जनताको जीवन व्यवहारसँग जोडिएका विषयहरूमा लचिलो पनि भइदिनुपर्छ है। जनताको बिचमा बसेर छलफल गरेर सरकारी संस्थाहरू, निकुञ्ज अथवा अन्य संस्थाहरू पनि बसेर छलफल गरेर त्यो समस्याको कति हल गर्न सकिन्छ, भोलि आफूलाई अप्ठ्यारो नपर्ने, कानुनले नबार्ने तरिकाले कति हल गर्न सकिन्छ भन्ने विषयमा पनि हामी वार्डन साहब यहीँ हुनुहुन्छ, हामी छलफल गर्दै आयौँ। र ठाउँ ठाउँमा हामीले छलफल गर्दै आउँदाखेरि यहाँको पदमार्गको विषय छ। अब यसलाई मोटर बाटो बनाउने कि हुन्छ हाम्रो काम, त्यसो हुँदाखेरि हामी मोटरबाट आउन दिन्नौँ भन्ने छ त्यहाँको जनताको चाहिँ गुनासो। र विकास पनि चाहियो, फेरि मानव भएपछि त मानवसँग जोडिएका सबै चिज चाहियो नि त, बाटो चाहियो, बिजुली चाहियो, होइन, शिक्षा स्वास्थ्य हर चिज चाहियो। त्यसो हुँदाखेरि यो पनि हुनु पर्यो, तर हामीले हाम्रो नीति नियम अन्तर्गत रहेर गर्न पर्यो भन्ने विषय रह्यो। अब त्यहाँको पदमार्ग अलि बाटो चाहिँ अलिकति राम्रो कसरी बनाउन सकिन्छ, त्यहाँ झरना छ, त्यो झरनाको नाम पनि सुलिगाड राखिया रहेछ, त्यसको पनि त्यहाँको जनताले चाहिँ फोक्सुण्डो झरना हुनुपर्छ भन्ने थियो पहिला, यो पछि चाहिँ यस्तो गरियो, यो अन्याय भयो भनेर भन्नुभएको छ, त्यो पनि त्यसरी राख्नुपर्ने स्थिति छ। र अर्को कुरो त्यहाँको बाटो अलिकति सुविधाजनक बनाइदिनु पर्ने छ, त्यो पदमार्गलाई सुविधाजनक बनाइदिनु पर्ने छ। त्यसको विषयमा पनि अब यहाँ अब कतिपय बजेट फ्रिज भयो भन्नुभएको छ, यो पनि हामीले जनताका गुनासाहरू, समस्याहरू, आवश्यकताहरू, सुझावहरू हामीले ट्रिगर गरेका छौँ। हामीले समितिमा गएर वनमन्त्रीलाई, निकुञ्ज विभाग डिजीलाई लगायत हामीले सरकारवालाहरूसँग बसेर यहाँको विषयमा हामी छलफल गर्छौँ र त्यसपछि केही अब विषयहरू यहाँ जनताले अलिकति अनुभूत हुने गर्ने खालका कामहरू पनि हामी गर्छौँ। र यो सुलिगाड राष्ट्रिय निकुञ्ज पहिला पलङ भन्ने ठाउँमा रहेछ, त्यो युद्धको बेलामा त्यहाँ फेरि त्यो भवनहरू चाहिँ केही क्षतिग्रस्त भएको पनि हामीले देख्यौँ। त्यसो हुँदाखेरि यही ठाउँमा हुनुपर्छ भन्ने जनताको माग छ। त्यसो हुँदाखेरि त्यो किनकि त्यहाँ वन्यजन्तु त्यतैका नाउर, अब कस्तुरी भनौँ, के अरे बिना, कस्तुरीहरू, हिमचितुवा, यो सारा वन्यजन्तु पनि त्यहीँ छ, जडीबुटी पनि त्यहीँ छ, संरक्षण त्यहीँको गर्न सकिन्छ। त्यसो हुँदाखेरि टाढा बसेर उहाँहरूले संरक्षण गर्न सक्दैन, त्यसो हुँदा त्यहीँ हुनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो अनुसार पनि हामीले यहाँ निकुञ्जमा नि छलफल गऱ्यौँ र काठमाडौँमा गएर पनि हामी गर्छौँ। मलाई जहाँसम्म लाग्छ अब यो समय अलिकति प्रतिकूल छ, तर यो सर्न पर्छ, हुनै हुनुपर्छ। मतलब जहाँ पहिला ठाउँ थियो, जहाँ चाहिँ सबै क्षेत्रमा हेर्न सकिन्छ सजिलो तरिकाले, त्यो ठाउँमा हुनुपर्छ भन्ने छ। हाम्रो उद्देश्य भनेको राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका जनतासँगको सम्बन्ध र हाम्रा नियम कानुनहरू, नीति नियमहरूमा कहाँ अप्ठ्यारो छ, यसलाई कसरी चाहिँ सजिलो तरिकाले समाधान गर्ने भन्ने उद्देश्य हो र विशेष गरी हिमचितुवाको विषयमा हो। त्यहाँ अझै अध्ययनमा जानुभएको कर्मचारी साथीहरू आउनुभएको छैन, उहाँहरूको सम्पर्क समन्वयबाट पनि यहाँ ठोस यस्तो रिपोर्ट पनि यहाँ आइसकेको छैन रहेछ, अध्ययनकै विषय रहेछ, छलफलकै विषय रहेछ। र पनि हामी अब यो एउटा अध्ययन अनुगमनको विषय, त्यो कार्यक्रम हामीले अब सक्दै भोलि एउटा त्रिपुरा सुन्दरीमा एउटा कार्यक्रम राख्छौँ, त्यसपछि हामी काठमाडौँ जान्छौँ। त्यहाँ गइसकेपछि पत्रकार मित्रहरूले हामीले अगाडि पनि हामी जाँदैछौँ भनेर भनेका थियौँ र यो सँगसँगै यो लगत्तै हामी फेरि चितवन जान्छौँ। चितवन गैँडा मारिएको छ, त्यहाँ चारवटा गैँडा चोरी सिकारी भएर मारिएको विषय छ। शून्य चोरी सिकारी भएको यत्रो समय पछाडि चोरी सिकारी भएको छ, के कारणले कसरी भयो त्यो विषयमा पनि हामी जान्छौँ। र यहाँको विषयमा पनि अलिकति समस्याहरू, केही नीतिगत समस्याहरू, केही कानुनगत समस्याहरू, केही प्राविधिक समस्याहरू रहेछन्। जनतासँगको सम्बन्धलाई अझ सरल, सहज र अझ यहाँको आर्थिक उन्नति विकास गर्ने विषयमा हामीले के सहयोग गर्न सक्छौँ, गर्छौँ भनेर जनतालाई एक खालको सम्बन्ध अब राम्रो र जनताले हामीप्रति ठुलो आशा र विश्वास गर्नुभएको छ। तपाईँहरूले पनि अब भोलिका दिनमा गएर बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामी धेरै कुरा गर्नुभन्दा म त फेरि कस्तो भनेदेखि धेरै बोल्नेभन्दा काममा हेर्ने भन्ने हो। अब कहिलेकाहीँ अब यस्तै हुन्छ, काम एकातिर, भाषण अर्कोतिर बोले थरी हुन्छ, अर्को थरी हुन्छ। तैपनि फेरि हामी कुरा र कामलाई समन्वय गरेर कुराभन्दा काम धेरै परिणाम देखिने गरी काम गर्नुपर्छ भन्ने मान्यता हो। हामी यही मिसनको लागि आएका थियौँ। तपाईँहरूको चाहिँ एउटा संयोगले यो जमघट भयो, धेरै खुसी लाग्यो। तपाईँका साथीहरूले धेरै सही सूचना सम्प्रेषण गर्नुभएको छ र अझै पनि समयमै सूचनाहरू सम्प्रेषण गर्नुहोस्। तपाईँहरूको अझै पनि उन्नति प्रगतिको पक्षमा हामी छौँ। यही शुभकामना व्यक्त गर्छु र तपाईँलाई केही लागेका जिज्ञासाहरू